र आखिरी त्यही भयो। अब रह्यो हामी नेपाली कांग्रेस एकताको कुरोमा र नेपाली कांग्रेसलाई जिताउनेको कुरामा हामी एकैबद्धता भएर हाम्रा अग्रज नेतादेखि लिएर सारा कुरोहरूसँग हामी नेपाली कांग्रेसको चुनावी माहौलमा होमिएका छौँ। त्यति बेलासम्म माओवादी बनाउँदा साथीहरू अब नेपाली कांग्रेस दुई टुक्रा भयो, जित हाम्रो सुनिश्चित छ भनेर बहुत कुर्लँदै थियो, कुर्लँदै थियो। एकैचोटि थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्रमा एकताको सन्देशसहित नेपाली कांग्रेसले एउटा र्याली तय गर्यो। र्यालीमा हाम्रा कार्यकर्ता भोटर साथीहरू कहिले नेपाली कांग्रेस एकता हुन्छ र हामी अगाडि बढौँ भनेर जुर्मुर्याएर त्यो प्राङ्गणमा देख्दाखेरि नेपाली कांग्रेसको त्यो समूह देख्दाखेरि माओवादी बनाउँदाहरू तर्से। अब नेपाली कांग्रेस फेरि एकता भएर आयो, अब हामीले नसक्ने रहेछको परिणतिको आतङ्ककारीको ढुङ्गा हान त्यही परिणति हो। यिनीहरू हारिसकेका छ चुनावमा, यिनीहरू टोटल्ली हारिसकेका छ। यो हारको उपवेश यो गुन्डागर्दी हो। मैले कैयौँचोटि भन्ने गराएको छु, जो उहाँको नेता नै आतङ्ककारीको बिल्ला लगाएर टाउकोमा अझैसम्म बोकेर हिँडिरहेका छन्, तिनका भरौटेहरू केही आतङ्ककारी होइनन् र? जो कि अझैसम्म अमेरिकाले अहिलेसम्म त्यसको आतङ्ककारीको बिल्ला झिकिदिएको छैन। आतङ्ककारीले गर्ने काम के हो त? आतङ्कै हो। म त्यसैले आश्वस्त रहनुहोस्, नेपाली कांग्रेसलाई भोट दिनुहोस्। मैले विरबहादुर हाम्रो उम्मेदवारसँग 4-5वटा बुँदामा सम्झौता गराएको छु, हस्ताक्षर सहितको सम्झौता गराएको छु। ढुक्क भएर नेपाली कांग्रेसलाई जिताउनुहोस्। नेपाली कांग्रेसले जितिसकेपछि कुनै कुराहरू, विकासका कुराहरू हो, बजेटका कुराहरू हो, सारा कुराहरूमा नेपाली कांग्रेसले सम्झौता गर्छ। नेपाली कांग्रेसले एउटा डाइरेक्सन दिन्छ, त्यो ट्र्याकमा उसहरू हिँड्छ भन्ने कुरामा मैले प्रतिबद्धता गरेको छु। तपाईँहरू अब किन्तु तिन्तु नेपाली कांग्रेस एक टुक्का भएको छ थुलुङ दुधकोशी गाउँपालिकामा। तपाईँहरूलाई अब नेपाली कांग्रेसभन्दा बाहिर जान छुट छैन। अब म अर्को कुरा गर्छु, पार्टीभित्रकै यो वडामा करिब करिब 210 जना क्रियाशील सदस्य साथीहरू हुनुहुन्छ। 210 क्रियाशील साथीहरू र 4वटा टोल कमिटी गठन भएको छ यो ठाउँमा। सबै टोटल गरेर गर्दाखेरि करिब करिब 400 को नजिक यहाँ नेपाली कांग्रेसको नेता भइसकेको ठाउँ हो। म त्यति भन्छु, यहाँ यो वडामा 3वटा बुथ, 3वटा बुथमा सक्रिय साथीहरूको सङ्ख्या कति छ? 3टा बुथमा म ताल्ने साथीहरू, त्यो चाहिँ म अध्यक्ष सभापतिजीलाई रिक्वेस्ट गर्छु, ती सक्रिय साथीहरूले नेपाली कांग्रेसमा भोट हाल्छन् कि हाल्दैन? त्यो 3वटा बुथमा तपाईँले आफ्नो डट्टा लिएर जानुहोस्, नेपाली कांग्रेसका क्रियाशील साथीहरूको डट्टा लिएर जानुहोस्, त्यो मान्छेले त्यहाँ भोट हाल्छ कि हाल्दैन? यदि भोट हाल्दैन के कारणले हाल्दैन सोध्नुहोस्। कारण सहितको चित्त बुझ्दो जवाफ दियो, ठिकै छ। नभए नेपाली कांग्रेस सक्रिय सदस्य लिएर जिल्ला स्तरीय पोस्टसम्म जान पुग्ने हैसियत राख्ने नेपाली कांग्रेसलाई भोट नहाल्ने, मलाई त्यो नाम दिनुहोस्, 2 हप्ताभित्रमा कारवाही गरेर देखाउँछु। मलाई 30 वर्षको उसको नेपाली कांग्रेसको फेरिस्त म जान्दिनँ, मलाई जान्ने म जान्दिनँ उसको कति लगान छ नेपाली कांग्रेसभित्र। तर नेपाली कांग्रेस भएर नेपाली कांग्रेसलाई भोट नहाल्ने नेपाली कांग्रेस थुलुङ दुधकोशी गाउँपालिकाले यो पुर्खा धेरै लामो त्याग गरेको भनेर खाता लगाएर अभिनन्दनको साथ पार्टीमा फिर्ताउँदैन, जानु सक्छ। नेपाली कांग्रेसलाई नेपाली कांग्रेस मान्छे किन चाहिएको? आवश्यकता पर्दा चुनावमा चाहिएको, अधिवेशनमा चाहिएको, ती दुइटै कुरामा नेपाली कांग्रेसबाट पास हुन्छ भने मैले तपाईँलाई कठोर निर्णय गर्नुपर्छ। माया लागि लागि, चाहे मेरो बाउ होस्, चाहे मेरो दिदीबहिनी होस्, चाहे जोसुकै होस्, मैले कठोर निर्णय गर्छु, गर्नुपर्छ। त्यो कठोर निर्णय गर्न मलाई नदिनुहोस्। तपाईँहरूले नेपाली कांग्रेसलाई भोट हाल्नुहोस्। यो मेरो कुरा मात्रै होइन, म गरेर देखाउँछु। अलिकति नेपाली कांग्रेस अलिकति अनुशासनभन्दा बाहिरको छ। मैले प्रत्येक मान्छेहरूको रेकर्ड राख्छु। तपाईँलाई मूल्याङ्कनको आधारले कुन पोस्टमा कुन मान्छे एडजस्ट गर्न सकिन्छ त्यो नेपाली कांग्रेसले गर्छ। मैले धेरै देख्ने गरेको छु स्थानीय रूपमा, नेपाली कांग्रेस हो तर फल्ना गाउँको नेताले गर्दाखेरि म अलिकति बायस भएँ।
नेपाली कांग्रेस मलाई मनपर्छ, तर फल्ना नेताले मेरो घरमा यस्तो गर्यो भनेर तपाईँहरू कहीँ बाइस हुनुहुन्छ भने त्यो आत्मआलोचनाको साथ म त्यो गर्ने नेताहरूलाई पनि भन्छु, त्यो कुराबाट तपाईँहरूलाई माफी माग्नुहोस्। कसैको टर्चरबाट नेपाली कांग्रेसभन्दा बाहिर तपाईँहरू जानुभएको छ भने तपाईँको मूल्याङ्कन अनुसारले, तपाईँको पार्टीमा गरेको योगदान अनुसारले कुन ठाउँमा एडजस्ट गर्नुपर्छ, नेपाली कांग्रेस दुधकोशी गाउँपालिका तयार छ। तर तपाईँको लगान हुनु पर्यो, अनुशासन हुनु पर्यो, तपाईँको देयता हुनु पर्यो। म धेरै कुराहरू लिन्न, तर नेपाली कांग्रेस 5वटा तपाईँहरूको वडाको, 2वटा पालिकाको, 7वटा छापमा मतदान गर्नुहोस्। यत्रो जनसमुदायहरू मतदान गर्न आतुर छ। यसमा हामीले जित्दै गर्दा फेरि यहाँ धेरै कुराहरूको श्रृङ्खलाबद्ध आतङ्ककारीहरू आउन सक्छ, त्यसलाई रोक्ने काम युवा शक्तिको। तपाईँले हाम्रो मतलाई सुरक्षित गर्नुहोस्। मत जितिसकेको छ, अब काउन्ट गर्न मात्रै बाँकी छ, 30 गते पर्खनु मात्रै बाँकी छ, जितिसकेको छ नेपाली कांग्रेसले। यो 7वटा वडामा आमसभा गर्दै जाँदा फेरि म सभापतिको हैसियतले मैले त्यहाँ प्रत्येक ठाउँमा देखाएको छु, नेपाली कांग्रेसभित्र एउटा ठुलो जनलहर आएको छ, उर्लो भेल छ। त्यो भेललाई रोक्ने काम त्यहाँको युवा साथीहरूले, कार्यकर्ता साथीहरूले मात्रै गर्नुहोस्। चुनाव हामीले जितिसकेका छौँ, त्यसमा तपाईँ निश्चिन्त हुनुहोस्। नेपाली कांग्रेस तपाईँले जिताएको मान्छेले काहीँ 1 सेन्टिमिटर ट्र्याकभन्दा बाहिर जान सक्दैन। नेपाली कांग्रेसको सभापति तपाईँहरूको ठाउँमा प्रतिबद्धता गर्न सक्छ। त्यसैले म तपाईँलाई आह्वान गर्छु, नेपाली कांग्रेसलाई भोट दिनुहोस्। म धेरै कुराहरू भन्दिनँ, अब धेरै नेताहरू साथमा हुनुहुन्छ। यति भन्दै नेपाली कांग्रेस यो वडामा जिताउनुहोस्। विजयको माला लगाउन नेपाली कांग्रेस थुलुङ दुधकोशी गाउँपालिका विजय उत्सवमा यहीँ आउने बाचा गर्छु, तपाईँहरूले पनि प्रण गर्नुहोस्। यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। अत्यन्तै सान्दर्भिक भनाइका साथ नेपाली कांग्रेस थुलुङ दुधकोशी गाउँपालिकाका सभापति आदरणीय भक्त गुरुङज्यू बिदा भइसक्नु भएको छ।